हामीले अलिअलि मकै घारी भएर अलि अप्ठ्यारो भयो।
यो के यो मकै रोपेको जग्गा पऱ्यो तपाईँको यो?
यो मकै रोप्दा जति चट्टै हो।
अनि यो हेटौडा बजार छ नि हजुर, बुद्ध चोकबाट चाहिँ कति किलोमिटर होला यो जग्गासम्म आउनको लागि चाहिँ हामी?
आउनको लागि त्यो 7 किलोमिटर।
नमस्ते सर, मकवानपुर घर जग्गामा हजुरलाई म स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार।
सर्वप्रथम त अब हजुरले चाहिँ हामीलाई कल गरेर बोलाउनु भयो होइन, यहाँ जग्गा बिक्री गर्नु पर्यो भनेर चाहिँ हजुरले बोलाउनु भएपछि हामी चाहिँ आज हेटौडादेखि आइपुगेका छौँ र हेटौडा बजारदेखि अब हजुरको जग्गा चाहिँ कति क्षेत्रफल र जग्गा चाहिँ लोकेसन कुन ठाउँमा हो, सम्पूर्ण कुराको जानकारी दिनु पर्यो सरले।
हजुर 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 हजुर। क्षेत्रफल त भने कसरी गर्ने हजुर? धुर चाहिँ धुर चाहिँ 27.5 धुर छ।
हजुर, धुर। हजुर,
यसको अब मडा चाहिँ अब 10.5 छ भनौँ न। अब त्योभन्दा अब
ए अगाडिको मोडा चाहिँ 10.5 मिटर जग्गा बेच्नुपर्ने हजुरको चाहिँ।
10.5 छ। लम्बाइ अलिक भनौँ न, लम्बाइ बढ्यो। दुई ऊ छ, यो दुई कित्ता छ, एउटै हो, ऊ छैन, एउटै उमा छ लालपुरमा एउटै जग्गा।
हजुर,
अब किता किता रहेछ पहिला मैले किन्दा पनि।
ए जग्गा भनेपछि 27.5 धुर जग्गा हजुरको।
27.5।
अब ठिकै छ, जग्गा 27.5 धुर भन्नुभयो। अनि जग्गाको सर्वप्रथम चाहिँ अब हाम्रो जग्गाको लोकेसन, यो क्षेत्रफल, यो एरिया हुन्छ नि साँझ तपाईँको कहाँ कता कता हो देखाइदिनु एकचोटि सरले। साँझ सरले त्यसको अगाडिको बाटो कुन हो के छ सबै देखाइदिनु न।
बाटो अब यही भइगयो होइन।
बाटो यहाँ चाहिँ कुन यही पऱ्यो यहाँको?
अब यहाँबाट सट्ट यहीँ, अब यहाँ हामीले अलिअलि मकै घारी भएर अलि अप्ठ्यारो भयो।
यो के यो मकै रोपेको जग्गा पऱ्यो तपाईँको यो?
यो मकै रोप्दा जति चट्टै हो। उयो बाँसको रुखदेखि यता, अनि यहाँबाट उता, यस बाटो यहीँदेखि उता।
यहाँबाट जोस अगाडि अनि यहाँ यो पछाडि चाहिँ बाँसकोसम्म पऱ्यो।
बाँस ए मकै ठ्याक्कै मकैदेखि यता मकै लाखा त्यो यो त्योभन्दा उता होइन, ठ्याक्कै यता यो घरदेखि मुनि सट्ट ए हो।
हजुर,
यो अब चिसोपानी जाने रोड भइयो। अनि यो चुच्चे खोला जाने, अब यो खुमलटार जाने रोड यही चोकमै छ भनौँ न। अब
यो चोकमै छ है बाटो चाहिँ हजुरको यो कति 20 फुटको बाटो?
यो 6 मिटरको स्ल्याब हो भन्छ हो क्या अरे अब यहाँसम्म।
20 फुटको 6 मिटर बाटो, यसको यो मुख यहीसँग जोडेको जग्गा पऱ्यो।
यही हो।
अनि यो हेटौडा बजार छ नि हजुर, बुद्ध चोकबाट चाहिँ कति किलोमिटर होला यो जग्गासम्म आउनको लागि चाहिँ हामी?
आउनको लागि त्यो 7 किलोमिटर चाहिँ हो, 7.5 7 अब कहिले उ छ र होइन किलोमिटर अब लगभग।
हेटौडा बुद्ध चोकबाट चाहिँ 7 किलोमिटर।
बुद्ध चोकबाट 7 किलोमिटर। अब सिधा सिधा बाटो आइयो भने अलिक घुमाउरो त अब त्यही हो 8 किलोमिटरसम्म हुन्छ।
हजुर, अनि यो
हामीले यो सिधा आयो भने त यताबाट आउने बाटो छ।
हजुर
हामी अब यसो आइयो, यहाँबाट ठ्याक्क चिसपानी बजार निस्किन्छ, रङ्गशाला निस्किन्छ
हजुर,
यहाँबाट। यहाँ शिवम फ्याक्ट्री भइगयो पछाडि।
ए हजुर, अनि यो कति नम्बर वडा यो अहिले हजुरको जग्गा?
यो 17 नम्बर वडा, हेटौडा नगरपालिकाको 17 नम्बर वडा पर्छ।
हेटौडा हजुर, 17 नम्बर वडा। यो टोलको नाम चाहिँ, जग्गा भएको टोलको नाम?
यो गैरीगाउँ,
हजुर,
गैरीगाउँ भन्छ यसलाई,
ए गैरीगाउँ भन्छ यहाँ चाहिँ।
गैरीगाउँ राई टोल भन्छ।
अनि के छ त यहाँ अब बाटो त बाटोघाटोहरू सबै सुविधै देखियो यहाँ होइन। अनि के छ खानेपानी बिजुलीहरू कस्तो
खानेपानी त यहीँ छ, यहीँबाट बाटो यहीँ छ। यहीँ हामीले झिक्यो भने यहीँ छ, उयो ऊबाट पानी झिक्ने हो, यस्तै यहीँबाट नि मिल्छ हाम्रो पानीको लागि। अब बिजुली छँदैछ यहीँ पोल, अब
पोलबाट मजाले सबै
यहीँबाटै अब हामीले गर्ने हो भने यहीँबाट झिक्नु मिल्छ। यहाँ छ पानीको ट्याङ्की, ऊ भलहरू यहाँ छ। पानी धेरै टाढो छैन पानीको, अब बत्तीको बाटो सबै भनौँ न।
है। अनि स्कुलको बसहरू सबै यही आउने रहेछ होइन?
यो सबै यहीँ हो नि। यो त अब पछि त यो त अब रिङ रोड धरान चौतरा बाटो यहीँ माथि भइगयो।
हजुर,
धरान चौतराको बाटोबाट त्यो आधा किलो 1 किलोमिटर तल भनौँ न, धेरै छैन।
धरानको 1 किलोमिटर तल।
1 किलोमिटर तल ठ्याक्कै हो, धेरै 1 किलोमिटर पनि पर्दैन अझ
अनि बस्तीहरू पनि सब बस्तीहरू छ अगाडि है।
धरान।
बस्तीहरू त अब सबै ठिक छ यता यता।
ठिक छ सर। अब यो जग्गाको चाहिँ यो सिमाना चाहिँ सास सिमानाहरू चाहिँ हजुरले पछाडिसम्म भन्नुभयो होइन त, बाँससम्म
हजुर।
त्यहाँबाट है। यो पछाडिपट्टि त अरू केही छैन, राम्रो ठिक छ त्यहाँसम्म।
पछाडिपट्टि त अब सबै चाहिँ
यो अहिले मकै छरेको सबै हजुर
सबै अब धान रोप्नु पर्ने हो, मकै अलि ढिलो भइयो। अब यहाँ अब तरकारी सरकारी लाइन्छ, अब भटमास सटमास मकै धान नरोपेपछि।
घरमा तरकारीहरू पनि लगाइन्छ है। ठिक छ सर। अब सबै अब हजुरले अब जानकारी दिनुभयो होइन। अनि त्यसमा के छ अहिले यो तपाईँको चाहिँ जग्गाको मूल्य चाहिँ कति राख्नु भएको छ बेच्ने मूल्य हजुरले धुरको?
हजुर, यो अब चलेको रेट चाहिँ यहाँ अब 2.5देखि लिएर 2 यस्तो छ, 1.80सम्म अब मासम्म अब हजुरहरूले गरिदिनु पऱ्यो, त्यही हो।
धुरको 1.80,
हजुरहरूले अब कसरी
धुरको 1.80 अनि जग्गा चाहिँ तपाईँको 27 साढे।
1.80 अलिकति समस्या नि अब भयो, त्यही भएर यसो हजुरहरूलाई अब गएर भनौँ न।
ए अनि जग्गा यो हजुरले बेच्नु कारण के पर्यो? जग्गामा लफडा केही छैन त्यहाँ के छ?
लफडा त केही छैन, मलाई अर्कै ऋण पऱ्यो भएर हो।
ए, बेच्नु खोज्नु भएको?
यो ऋण पऱ्यो भएर नत्र कहाँ त्यो लफडा सफडा केही छैन।
बेच्नुको कारण चाहिँ त्यति।
अब आफ्नो छुट्टै छँदैछ, खास त्यस्तो लफडा केही छैन यसमा।
ए, जग्गा बेच्नु कारण के पर्यो?
अब आफूलाई त्यही त हो नि समस्या पर्ने, अब यही हो, अलिअलि ऋण छ, अब त्यही भएर
हजुर, त्यही भएर बेच्नु खोजेको।
बेच्न खोजे।
अरू यो अंशियार दाजुभाइ मुद्दा लफडा केही पनि छैन।
केही पनि छैन, यो मेरो यो एकदम ऊ नै हो, मैले नि गरेको।
अब कोही अब कस्टमरहरू किन आउनु भयो भने अब बैना गरे पनि जे गरे पनि ट्याक्कै ठ्याक्कै मिल्ने भयो, पास गर्नु पऱ्यो तुरुन्तै मिल्ने भयो।
हजुर, मिल्छ ठ्याक्कै।
अनि जग्गा चाहिँ हजुरको नाममा यो
त्यस्तो लफडा छैन भनौँ। मेरो नाममा त्यही भएर यो यहाँ त अब हेर्नु न, चोकमै छ सट्ट।
ए ठाउँ त घर बनाएर बस्न लागि एकदम राम्रो छ नि होइन, युवान हुने यताउता।
अब यहाँ त गजब ठाउँ छ नि। अब यस्तै हो, मान्छेलाई समस्या परेपछि जस्तो राम्रो भयो नि, अब यस्तै हो।
अब राम्रो बेच्नु भयो है। जग्गाको अगाडि मुख चाहिँ यही पऱ्यो,
यही हो।
त्यो यो बाटो भयो,
त्यो 6 मिटरको बाटो यहाँबाट ठ्याक्कै चुचु होला, त्यहाँबाट फेरि कमलटार जाने बाटो यहाँबाट सट्टै छ। यहाँ राम्रो छ नि ठाउँ त।
यहाँबाट पछाडिपट्टि यो मकै लागत
मकै ठ्याक्कै बाँसघारी यता।
है।
अब हामीले यतिको अलिकति मगला भएर अलिकति बस्नु पाएन है, पुरा क्लियर हेर्नु पाएन।
हुन्छ सर, अब हामीले यो जग्गा अब तुरुन्तै बैना अथवा पास गर्न आउनुभयो भने त त्यो 1.80बाट नै अलिकति केही मिलाएर दिनुहुन्छ होला नि त।
त्यही त, अब त्यही त, अब भने जति नै अब त्यही राखिदिएछ। अब 2 हो, अब 1.80मै अब त्यसमा अलिअलि होला नि घरबाट राम्रोसित गर्ने
हजुर, भयो भने
भएपछि
ठिक छ हजुर। अब जानकारी दिनुभएन हजुरलाई धेरै धन्यवाद भन्न चाहन्छु है त।
है। हस् हस्, हजुरलाई पनि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।